च्याटमा लेख्नुहोस् त। अनि त्यसपछि अरू चाहिँ जमिनमा पाइने जनावरहरूको नामहरू, पानीमा पाइने जनावरको नाम लेखेको चार्ट पेपर होइन, अनि पानीमा पाइने र जमिनमा पाइने जनावरको चाहिँ फरक छुट्टै लेखेको चाहिँ चार्ट पेपर, अनि भिडियो सामग्रीहरू है, त्यस्तो भयो। अनि क्रियाकलाप नम्बर 1 मा चाहिँ प्रत्यक्ष माछा लिएर गर्न सकिँदो रहेछ है, सम्भव भए चाहिँ पानी सहित माछा ल्याउने, अनि पानीमा चाहिँ माछाले चाहिँ के त माछा प्रदर्शन गर्ने, माछाले गिल्सबाट सास फेर्छ भन्ने बच्चाले ढाकेको हुन्छ, स्ट्रिम लाइन बढी हुन्छ, अनि सम्भव भएर गराउने होइन। अनि त्यसपछि के हो त भन्दा उनीहरूले चाहिँ आफ्नो वरिपरि चाहिँ क्रियाकलाप नम्बर चाहिँ है 2 मा विद्यार्थी 4-5 वटा समूहमा बनाउने, प्रत्येक समूहले आफूले जानेका देखेका विभिन्न जनावरको नाम लेख्न लगाउने, अनि ती जनावरहरू चाहिँ जमिन र पानीमा कहाँ बस्छन् है छुट्याएर चाहिँ तालिकामा प्रस्तुत गर्ने है। अनि त्यसपछि अब त्यसरी क्रियाकलाप नम्बर 3 मा चाहिँ के छ यो लघु भ्रमण छ है। क्रियाकलाप नम्बर 4 मा चाहिँ है हेर्नुहोस् त, यसरी चाहिँ गीत र कविताहरूको माध्यमबाट छ। यहाँसम्मको विषयवस्तुहरू यसो टिप्पणी गर्नु होला है, बुझ्नु भएको छ कि छैन, के कसो भएको छ, मलाई चाहिँ च्याट बक्समा चाहिँ लेखिदिनु होला है, मलाई च्याट बक्समा लेख्नु होला है। स्लाइड प्रयोग गरेँ आज चाहिँ है। ल आजको विषयवस्तुहरू है बुझ्नु भएको छ कि छैन, आज चाहिँ मैले लेखाएको छैन है। ल नगर्नु होला। ल अब त्यसपछि आएर मेरो बुक मार्केटमा छ नि त, पिडिएफ चाहिँ अब यसलाई लेखाएर गरौँ न भए। ल है मेरो सेकेन्ड पेपरको बुक छ बजारमा है, फर्स्ट पेपरको बुक छ, सेकेन्ड पेपरको बुकमा चाहिँ इन्टरभ्यूको प्लान छ। हुन्छ भोलिबाट लेखौँला है, लेखाइदिनु भएको जस्तो सजिलो अलिक नहुँदो रहेछ भनेको छ, एक्टिभिटी ठिकको छ। मेरो बुक मार्केटमा छ है, प्राथमिक तहको सेकेन्ड पेपरको बुक चाहिँ मार्केटमा छ। निमाविको साइन्सको पनि छ है, निमावि साइन्सको बुक पनि बजारमा छ है। अनि क्रियाकलाप नम्बर 3 देखाउनु भएको छ। अनि यसो है माविको साइन्सको बुक चाहिँ अब आउँदैछ है, एक हप्ता 4-5 दिनमा आउँछ। मैले आज चाहिँ फाइनल सेटिङ गरेँ मावि साइन्सको चाहिँ। ल क्रियाकलाप नम्बर 3 चाहिँ यो थियो। भनेपछि आज यति गर्नुपर्छ के हो है, लेखाएर गर्नु पर्यो अर्को दिनबाट। ल साथीलाई के कोर्न थाल्नु भयो है। ल आज यति गर्छु, यो खोकी लागेर मलाई चाहिँ समस्या भएको कि साथीको कान पनि राम्रो पहिचानै भएन सुनेन, आफ्नै आवाज पनि अलिक हुनुहुन्छ, चिसोबाट जोगिनु होला। म यहाँ बिदा हो तातो पानी। अनि त्यसपछि हो है अब सधैँ लेखाएको कोसै भएन, धेरै साहित्यमा धेरै एउटै च्याप्टरले धेरै समय लाग्छ। अब फुल पार्ने र बच्चा जन्माउने जनावर फरक छुट्याउन के कस्ता सामग्री प्रयोग गरी सिकाउनु छ लेख्नुहोस् भन्ने चाहिँ छ। ल हेर्नुहोस् त, फुल पार्ने र बच्चा जन्माउने जनावर अहिले कक्षा 4 मा रहेको छ, यसबाट सोध्न पनि सक्छ। कक्षा 4 को यसको विषयवस्तुको बारेमा चाहिँ कक्षा 4 मा चाहिँ हेर्नु है। ल अब यसमा चाहिँ के छ भन्दा फुल पार्ने र बच्चा जन्माउने जनावर बीच फरक छुट्याउन आवश्यक पर्ने शैक्षिक सामग्री सहित शिक्षा सिकाइ क्रियाकलाप यस प्रकार छ भन्ने। अनि गाई गाउँदै गरेको चित्र, चराले फुल पार्दै गरेको चित्र है, विभिन्न जनावरहरूको नाम लेखेको चार्ट पेपर है, अन्डा र कुखुरा सहितको चाहिँ है अन्डा र कुखुराहरू सहितको चाहिँ के भयो है, अब यो अन्डा कुखुरा सहित अलि हामी लेखेन यो। अनि त्यसपछि के हो त स्मार्ट टिभी होइन। अनि त्यसपछि यिनीहरू चाहिँ के हो त भन्दा हामीले चाहिँ शैक्षिक सामग्रीको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ र यसलाई चाहिँ स्क्रिनसट गर्नु होला है। शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ के गर्न सकिन्छ भन्दा सबभन्दा पहिला चित्रहरूको सहायताबाट गर्ने है। पहिलो क्रियाकलाप चाहिँ केही प्रश्नहरू सोध्ने है, चराले फुल पार्दै गरेको, सर्पले फुल चाहिँ ओछाएर बसेको, गाई ब्याउँदै गरेको, बच्चाहरू चाहिँ जन्माएका थुप्रै चित्रहरू प्रस्तुत गर्ने, के सबै जनावरहरूले फुल पार्छन् होला, के सबै जनावरहरूले चाहिँ आफ्नो बच्चालाई दुध चुसाउँछन् होला भनी प्रश्न गर्ने। अनि त्यसपछि दिएका चित्रहरूमध्येबाट है कुन कुन चाहिँ फुल पार्ने हुन् है, कुन कुन चाहिँ बच्चा जन्माउने हुन् है, तिनीहरूको नाम चाहिँ के गर्ने त भन्दा अब उनीहरूको कापीमा टिप्पणी गर्न लगाउने है। एउटै क्रियाकलाप चाहिँ यो गर्न सकिन्छ है। पहिलो चाहिँ क्रियाकलाप चाहिँ के हो त भन्दा त्यो फुल पार्ने र बच्चा जन्माउने चाहिँ जनावरहरूले चाहिँ चिनेको छ कि छैन है सो सम्बन्धमा। अनि त्यसपछि अर्को क्रियाकलाप के गर्न सकिन्छ भन्दा जनावरको नाम लेखेको चिटहरू विद्यार्थीले बाँड्ने र आफूलाई परेको चिट अनुसार फुल पार्ने परेको भए चाहिँ दायाँतिर अनि फुल नपार्ने परेको भए चाहिँ बायाँतिर जाने है। अब हेर्नुहोस् है के हो त भन्दा जनावर आफूलाई चाहिँ के हो त भन्दा विभिन्न चाहिँ जनावरको नाम लेखेको चिटहरू चाहिँ बाँड्ने, चिट हुन्छ चिट्टा खेल्ने कि चिट्टा है, चिट्टा खेल्ने। अनि त्यसपछि के हो त भन्दा फुल पार्ने परेको भए चाहिँ यो दायाँतिर है, फुल नपार्ने परेको भए चाहिँ के हो त बायाँतिर चाहिँ जाने। अनि दायाँ फुल पार्ने र बायाँ चाहिँ फुल नपार्ने सम्भव चाहिँ हुन्छ। अनि त्यसपछि यो भनेको चाहिँ जस्तो चिट्टाहरू बनाउने, हामी सानो सानो चिट्टा खेल्छौँ नि, परेवा है, परेवा चिट्टा थुप्दा चाहिँ सपोज परेवा पऱ्यो, परेवा पछि चाहिँ कुन साइडतिर जानु पर्छ, कक्षाको दाहिने साइडतिर जानु पऱ्यो फुल पार्ने भयो। अनि एउटा चाहिँ हात्ती भयो, हात्ती चाहिँ के हो त फुल नपार्ने भयो, देब्रे साइडतिर जानु पऱ्यो। अनि त्यसपछि विद्यार्थीहरूलाई चाहिँ तिमी दाहिनेतिर आउनुको कारण के हो, तिमी चाहिँ देब्रेतिर आउनुको कारण के हो भनेर सोध्ने।
र खेल विधिबाट यसरी चाहिँ के हो त भन्दा फुल पार्ने चाहिँ जनावरहरू चाहिँ परेको चाहिँ त्यसका गुणहरू के के हुन्छ त है। फुल पार्नेतिर चाहिँ परेकोमा चाहिँ है त्यसका चाहिँ गुणहरू चाहिँ के के हुन्छ है। अब जस्तो चाहिँ फुल पार्नेमा चाहिँ परेकोमा चाहिँ त्यसका है गुणहरू चाहिँ के के हुन्छन् है, विशेषताहरू के के हुन्छन् है, सो सम्बन्धमा छलफल गर्ने। ल अनि त्यसपछि जस्तो फुल पारेर चाहिँ इङ्ग्लिसमा चाहिँ है ओभिपरस भन्छ इङ्ग्लिसको टर्ममा है। फुल पार्ने चाहिँ अन्डा चाहिँ बाट बच्चा निस्किन्छ। फुल पार्ने जनावर चाहिँ बच्चा जन्माउने भन्दा कम विकसित हुन्छन् है। अनि फुल नपार्ने चाहिँ जुन चाहिँ छ इन्भर्टिब्रेटहरू सरी है बच्चा जन्माउने जनावरहरू चाहिँ छन्, यिनीहरू चाहिँ बच्चालाई चाहिँ के त दुध चुसाउँछन्, यिनीहरू चाहिँ फुल पार्ने भन्दा चाहिँ बढी चाहिँ विकसित हुन्छन् है भन्ने यिनी कुराहरू चाहिँ भयो। अनि त्यसपछि दुईवटा क्रियाकलाप हो। एउटा चाहिँ के हो त भन्दा चित्रहरूको सहायताबाट विभिन्न चित्रहरू देखाउने अनि कुन कुन फुल पार्छन् कुन कुन चाहिँ बच्चा जन्माउँछ भनेर सोध्ने र उनीहरूको कापीमा चाहिँ है अब त्यो चाहिँ टी टेबल बनाएर थिएँ, एकातिर फुल पार्ने अर्कोतिर चाहिँ बच्चा जन्माउने यस्तो छ नि, यस्तो चाहिँ बनाएर चाहिँ के गर्ने त भन्दा है के हो त भन्दा टी टेबल बनाउने है। अनि त्यसपछि अर्को चाहिँ के हो त भन्दा दायाँ फुल पार्ने र बायाँ चाहिँ फुल नपार्ने समूह चाहिँ त्यो कारण सोध्ने है। अनि त्यसपछि कम विकसित जनावरले चाहिँ फुल पार्छन् र बढी विकसित जनावर चाहिँ बच्चा जन्माउँछन् भनी विद्यार्थीहरूलाई बताइदिने है। यी कुराहरू चाहिँ गर्न सकिन्छ। अब के भयो भन्दा शिक्षकले चाहिँ निर्माण गरेका है विद्यार्थीहरूलाई चाहिँ शिक्षकले निर्माण गरेका विद्यार्थीहरूलाई चाहिँ निर्माण गरेका चाहिँ फुल पारेर बच्चा जन्माउने जनावरको चित्रहरू पनि देखाउन सकिन्छ र चित्रहरू चिन्ह लगाएर है कसले धेरै चाहिँ चित्रहरू चिन्न सक्छ है, त्यस्तो चित्रहरू चिन्न लगाएर 25 प्रकारको खेलहरू पनि खेलाउन सकिन्छ। अनि अर्को चाहिँ के गर्न सकिन्छ त भन्दा विद्यार्थीहरूलाई विद्यालय नजिकै है, यहाँ चाहिँ अब के के भएको छ त्यति लेखाइ राम्रो मिलेको छैन, नजिकै पोल्ट्री फार्म भएदेखि है त्यहाँ पोल्ट्री फार्ममा लैजाने अनि त्यसपछि कुखुराको अन्डाहरू अनि ओछाएर बसेपछि कुखुरा ओछाएर बसेको चाहिँ फुल चाहिँ ओछाएर बसेको अन्डाहरू चाहिँ कोरालेको बच्चाहरू माउहरू देखाउने लगाएर 25 प्रकारको खेलहरू पनि खेलाउन सकिन्छ। अनि अर्को चाहिँ के गर्न सकिन्छ त भन्दा विद्यार्थीहरूलाई विद्यालय नजिकै है, यहाँ चाहिँ अब के के भएको छ त्यति लेखाइ राम्रो मिलेको छैन, नजिकै पोल्ट्री फार्म भएदेखि है त्यहाँ पोल्ट्री फार्ममा लैजाने अनि त्यसपछि कुखुराको अन्डाहरू अनि ओछाएर बसेपछि कुखुरा ओछाएर बसेको चाहिँ फुल चाहिँ ओछाएर बसेको अन्डाहरू चाहिँ कोरालेको बच्चाहरू माउहरू देखाउने अनि चल्लाहरू देखाउने है, अनि त्यसपछि सानो चल्ला चाहिँ माउहरू देखाउने ल त्यसो गर्न सकिन्छ। र यदि सम्भव भएदेखि चाहिँ नजिकै चाहिँ पशुपालन केन्द्र अथवा गाई फार्म भैँसी फार्म छ भने त्यहाँ पनि विद्यार्थीलाई चाहिँ के गर्ने त अवलोकन गर्न लगाउने अनि त्यसपछि गाई भैँसीहरूले चाहिँ आफ्नो बच्चालाई हरूले चाहिँ के त स्याहार गरेको चाहिँ अवलोकन गराउने है। यसरी चाहिँ के हो त भन्दा है यो गर्न सकिन्छ। र अर्को चाहिँ के हो त भन्दा है कम्प्युटर वा ल्यापटपको माध्यमबाट है जनावरहरू ब्याउँदै गरेको है चराहरूले अन्डा पार्दै गरेको भिडियो क्लिप्स है प्रोजेक्टरको सहायताबाट देखाउने है ल्यापटप कम्प्युटर वा ल्यापटपको माध्यमबाट है जनावरहरू चाहिँ के त ब्याउँदै गरेको चराहरूले चाहिँ अन्डा पार्दै गरेको है भिडियो क्लिप्स चाहिँ प्रोजेक्टरको सहायताबाट देखाउने साथै मूल्याङ्कनसँग सम्बन्धित प्रश्नहरू पनि थप पृष्ठपत्र चाहिँ प्रदान गर्ने है यस्तो गर्न सकिन्छ। अब भिडियोमा अथवा स्मार्ट टिभीमा चाहिँ के गरेको त भन्दा है जनावरहरूको चाहिँ जस्तो चराहरूले चाहिँ अन्डा कोरालेको अनि भ्याउँदै गरेको अनि साना चाहिँ के त माउहरू सरी साना साना बच्चाहरू साना साना माउहरू है यस्तो चाहिँ देखाउने है। एउटा क्रियाकलाप चाहिँ के हो त भन्दा आइसिटीसँग सम्बन्धित पनि गर्न सकिन्छ है। यसरी चाहिँ के हो त भन्दा हामीले चाहिँ क्रियाकलापहरू चाहिँ गर्न सकिन्छ है। अब यसरी चाहिँ के भयो भन्दा है यसरी फुल पारेर बच्चा जन्माउने सम्बन्धमा पनि के भयो। अनि त्यसपछि एक दलीय र दुई दलीयको चाहिँ है कता कता गराएँ मैले पनि है ए हजुर गराएको छैन होला है, एक दलीय बिरुवा दुई दलीय बिरुवाको गराएको छैन है, सबैतिर एउटै कोर्स पढाइ पुगेको छ, मैले यो गराएको छैन हजुर चाहिँ ल यस्तो क्रियाकलाप पनि गराउँछु। ल अनि त्यसपछि यहाँ पाठ योजना भन्नुको थियो है दैनिक पाठ योजना है। कक्षा 3 का विद्यार्थीलाई एक दलीय र दुई दलीय बिरुवाको शीर्षकमा है 45 मिनटको लागि आवश्यक दैनिक पाठ योजना बनाउनुहोस् भनेको चाहिँ छ। यसको लागि चाहिँ के गर्ने त भन्दा है ल दैनिक पाठ योजनाको नमुना यस प्रकार छ। विद्यालयको नाम लेख्नुहोस्, कक्षा, पाठ शीर्षक अनि मिति, घन्टी, समय है। ल यो कक्षा पनि यता राइट साइडमा लेख्दै हुन्छ है, यो त राइट साइडतिर चाहिँ अङ्कहरू लेख्ने, यो साइडतिर चाहिँ विषयगत कुराहरू लेख्ने है। ल अनि त्यसपछि विशिष्ट उद्देश्य है। ल प्रस्तुत पाठको अध्ययन अध्याय पश्चात विद्यार्थीहरू निम्नलिखित कार्यमा सक्षम हुनेछन् भन्ने मूल क्रियाकलाप प्रयोग गर्ने अनि एक दलीय र दुई दलीय बिरुवाको परिभाषा बताउन, यो चाहिँ के हो ज्ञान तहसँग सम्बन्धित, अनि एक दलीय र दुई दलीय बिरुवा बीच भिन्नता छुट्याउन, यो चाहिँ के बोध तहसँग सम्बन्धित। यसरी विशिष्ट उद्देश्य बनाउँदा पनि खालि चाहिँ हामी चाहिँ खालि एउटै चाहिँ कग्निटिभ लेभल एउटै संज्ञानात्मक पक्षबाट बनाएको पाइन्छ। त्यसो नगरिकन यही ज्ञान तह, बोध तह र सिप तहसँग सम्बन्धित गरेर चाहिँ गर्नु होला र विशेष गरी प्राथमिक तहमा चाहिँ ज्ञान तह र बोध तहसँग सम्बन्धित चाहिँ गर्दा हुन्छ। अलिक छिटो बोलेको के के भयो है। अनि शैक्षिक सामग्रीहरूमा चाहिँ ल भिजाएको चना, केराउ, मास, बोडी है, धान मकैको बिउ है, अनि विभिन्न बिरुवाको पातहरू, जरासहितको तोरीको बिरुवा र मकैको बिरुवा, एक दलीय दुई दलीय बिरुवा बीच फरक छुट्टै लेखेको चार्ट पेपर, एक दलीय र दुई दलीय बिरुवा को चाहिँ सँग सम्बन्धित चाहिँ भिडियो क्लिप्सहरू र विभिन्न वनस्पतिहरूको नाम लेखेको शब्दपतिहरू चाहिँ के गर्ने त हामीले शैक्षिक सामग्रीको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ है। शैक्षिक सामग्री चाहिँ टक्क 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 यस्तो तरिकाले यही तरिकाले चाहिँ लेखिदिनु होला। अब आयो शिक्षक सिकाइ क्रियाकलाप है। शिक्षक सिकाइ क्रियाकलापमा चाहिँ के हो त भन्दा है भिजाएको चना केराउ सबै विद्यार्थीलाई बाँड्ने है, सबै विद्यार्थीहरू जो छन् तिनीहरूलाई चाहिँ भिजाएको चना केराउ सबै विद्यार्थीलाई बाँड्ने र त्यसको बोक्रा फालेर है बिउलाई चाहिँ के गर्ने त दुई फक्रेटा बनाउन लगाउने है भिजाएको चना केराउको है। अनि त्यसपछि ल यसरी चाहिँ के हो त भिजाएको चना केराउको चाहिँ सजिलै दुईवटा फक्रेटा हुन्छन्। यसरी बिउमा दुईवटा फक्रेटा हुने बिरुवालाई दुई दलीय भनिन्छ भनेर प्रश्न पार्ने है। त्यसै गरी धान मकैको बिउहरू लिएर त्यो चाहिँ त्यसलाई पनि दुईवटा फक्रेटा बनाउने प्रयास गर्ने। अनि चना केराउको बिउ सजिलै चाहिँ दुईवटा फक्रेटा बनाउन सकिन्छ तर धान मकैको चाहिँ सजिलै दुईवटा फक्रेटा बनाउन सकिँदैन। यसरी बिउमा एउटा मात्र फक्रेटा हुने है बिरुवाहरूलाई एक दलीय बिरुवा भनिन्छ भनेर चाहिँ बिउको आधारमा भिन्नता छुट्याउने है। अब इङ्ग्लिसमा चाहिँ एक दलीयलाई मोनोकोटिलिडोन भन्छ अनि त्यसपछि दुई दलीयलाई डाइकोटिलिडोन भन्छ। अनि विद्यार्थीहरूलाई चाहिँ समूहगत रूपमा चाहिँ है यो पात बाँध्ने है बिरुवाका विभिन्न बिरुवाको पातहरू बाँध्ने र ती पातहरूमध्ये तोरीको पातको चाहिँ देखाउँदै तोरीको पातको चाहिँ रेसाहरू र मकैको पातको चाहिँ रेसाहरू तुलना गरेर लगाउने, एक आपसमा मकैको पातको रेसाहरू र तोरीको पातको चाहिँ रेसाहरू चाहिँ तुलना गरेर लगाउने के हुन्छ त है। अब त्यसपछि के हुन्छ त मकैको पातमा चाहिँ के हुन्छ त लाम्चो प्रकारको हुन्छ, मकैको पातमा समानान्तर रेसाहरू चाहिँ हुन्छ र तोरीको पातमा चाहिँ के हुन्छ त फराकिलो प्रकारको हुन्छ र जालीदार रेसाहरू चाहिँ हुन्छ है। भनेपछि मकैको पातमा चाहिँ के त प्यारलल भेरिएसन हुन्छ इङ्ग्लिसमा, अनि तोरीको चाहिँ पातमा चाहिँ रेटिकुलेट भेरिएसन भन्छ है, यस्तो प्रकारको हुन्छ। र यसको आधारमा है यसरी एक दलीयमा चाहिँ समानान्तर रेसाहरू चाहिँ हुन्छ भने दुई दलीयमा चाहिँ के त जालीदार रेसाहरू हुन्छन् भनी चाहिँ प्रश्न पारिदिने यो क्रियाकलाप गर्न सकिन्छ। अनि अर्को चाहिँ छ जरासहितको तोरीको बिरुवा र मकैको बिरुवा कक्षा सबै विद्यार्थीले देख्ने गरी प्रदर्शन गर्ने है, जरासहितको चाहिँ तोरीको बिरुवा र मकैको बिरुवा चाहिँ कक्षा कोठामा चाहिँ के गर्ने त सबै विद्यार्थीले देख्ने गरी प्रदर्शन गर्ने। र तोरीको बिरुवामा के हुन्छ है, तोरीको बिरुवामा चाहिँ मूल जरा र सहायक जरा चाहिँ हुन्छ भने मकैको जरामा बिरुवामा चाहिँ के हुन्छ त गुच्छे जरा हुन्छ। मकैको जरामा चाहिँ एकै ठाउँमा चाहिँ गुच्छा गुच्छाहरू चाहिँ परेर चाहिँ गुच्छे जरा हुन्छ। यसरी चाहिँ के त यसरी चाहिँ के त भन्दा दुई दलीय बिरुवाको चाहिँ मूल जरा र सहायक जरा चाहिँ हुन्छ भने एक दलीय बिरुवामा चाहिँ के त गुच्छे जरा हुन्छ भन्ने चाहिँ बताइदिने है। यो चाहिँ गर्न चाहिँ सकिन्छ है। अब त्यसपछि आएर अर्को एक दलीय र दुई दलीय बिरुवा बिचको भिन्नता लेखेको चार्ट पेपर कक्षा कोठामा चाहिँ यता कक्षा कोठामा राख्ने अनि त्यसको बारेमा चाहिँ छलफल गर्ने है। अनि विभिन्न वनस्पतिहरूको नाम लेखेको शब्दपत्तीहरू समूहगत रूपमा वितरण गर्ने र कुन कुन चाहिँ एक दलीय बिरुवा हुन्, कुन कुन दुई दलीय बिरुवा छुट्याउन लगाउने। र अर्को लास्टको क्रियाकलाप के गर्नुहोस् भन्दा आइसिटीसँग सम्बन्धित गर्ने है। अब भिडियो क्लिप्सहरू है, कम्प्युटरको सहायताबाट चाहिँ भिडियो क्लिप्स चाहिँ के त कक्षा कोठामा चाहिँ प्रदर्शन गर्ने है। यसरी चाहिँ के हो त भन्दा एक दलीय दुई दलीय बिरुवा बिच चाहिँ भिन्नता छुट्याउन सकिन्छ। र मूल्याङ्कन है, एक दलीय बिरुवाको परिभाषा बताउनुहोस्, दुई दलीय बिरुवाको परिभाषा बताउनुहोस्, ज्ञान तहसँग सम्बन्धित मूल्याङ्कन हो अनि एक दलीय दुई दलीय बिरुवा बिच भिन्नता बताउनुहोस् है। यो चाहिँ बोध तहसँग सम्बन्धित मूल्याङ्कन हो। मूल्याङ्कनसँग सम्बन्धित प्रश्नहरू बनाउँदा पनि ध्यान दिनुपर्छ, विशिष्ट उद्देश्य अनुसार हुनु पर्यो अनि ज्ञान त बोध त सबै मापन हुने हुनु पर्यो। अनि अर्को चाहिँ छ गृहकार्य, एक दलीय र दुई दलीय बिरुवाको चाहिँ परिभाषा लेख्नुहोस्, एक दलीय र दुई दलीय बिरुवा बिच भिन्नता लेख्नुहोस् भनेर चाहिँ यसरी चाहिँ के गर्न सकिन्छ त भन्दा एउटा दैनिक पाठ्ययोजनाको नमुना चाहिँ हजुर समक्ष चाहिँ भर्खर भन्नुभएको थियो, मैले हजुर समक्ष प्रस्तुत गरेँ। आजको विषयवस्तुहरू चाहिँ अलिकति स्लाइडबाट भयो है, बुझ्नुभयो कि बुझ्नु भएन है स्लाइडबाट मलाई च्याट बक्समा लेख्नुहोस् त, यदि बुझ्नु भएको छैन भने मैले फेरि यसलाई भोलि पनि दोहोऱ्याएर चाहिँ लेख्छु है। ल यो चाहिँ एउटा अनि शैक्षिक सामग्रीहरूमा है, शैक्षिक सामग्री
दुईवटा विशिष्ट उद्देश्यहरू तयार गर्दै है, दुईवटा विशिष्ट उद्देश्यहरू है, ल दुईवटा विशिष्ट उद्देश्यहरू तयार गर्नुहोस्। ल कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 मा छ के, ल कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का विद्यार्थीहरूलाई उक्त पाठ सिकाइ सहजीकरण गर्न, उक्त पाठ है सिकाइ सहजीकरण गर्न है, कक्षा 5 का विद्यार्थीलाई उक्त पाठ सिकाइ सहजीकरण गर्न, सिकाइ ल ठिक छ, उक्त पाठ सिकाइ सहजीकरण गर्न है के कस्ता क्रियाकलापहरू गर्नुहुन्छ, है के कस्ता क्रियाकलापहरू गर्नुहुन्छ है, के कस्ता क्रियाकलापहरू गर्नुहुन्छ आवश्यक पर्ने सामग्रीहरू सहित लेख्नुहोस् है, आवश्यक पर्ने है सामग्रीहरू सहित, आवश्यक पर्ने है सामग्रीहरू सहित है लेख्नुहोस्। साथै है मूल्याङ्कनसँग सम्बन्धित है मूल्याङ्कनसँग सम्बन्धित दुईवटा प्रश्नहरू पनि है दुईवटा प्रश्नहरू पनि निर्माण गर्नुहोस् है पनि निर्माण गर्नुहोस्। ल ल त प्रश्न लेख्नु त। ल प्रश्न सार्नुहोस् त। ल प्रश्न यस प्रकार छ, हेर्नुहोस् है त। ल क्वेसन सक्नु होला। ल उत्तरमा ल एक दलीय बिरुवा है, एक दलीय र दुई दलीय है, एक दलीय र दुई दलीय बिरुवाहरू भन्ने है, बिरुवाहरू भन्ने पाठ है, भन्ने पाठ है, भन्ने पाठ सिकाइ सहजीकरण गर्न, भन्ने पाठ सिकाइ सहजीकरण, भन्ने पाठ सिकाइ सहजीकरण, भन्ने पाठ सिकाइ सहजीकरण गर्न है निम्न अनुसारको विशिष्ट उद्देश्यहरू है, निम्न अनुसारको है विशिष्ट उद्देश्यहरू है, विशिष्ट उद्देश्यहरू है निर्माण गर्न सकिन्छ, निर्माण गर्न सकिन्छ। र एक दलीय दुई दलीय बिरुवाहरू भन्ने पाठ सिकाइ सहजीकरण गर्न है निम्न अनुसारको विशिष्ट उद्देश्य निर्माण गर्न सकिन्छ। ल है ल त्यसपछि यस पाठको अन्त्यमा हेर्नुहोस् न है, यस पाठको देखेको छ कि छैन भने चाहिँ यस पाठको अन्त्यमा है विद्यार्थीहरू, यस पाठको अन्त्यमा विद्यार्थीहरू है विद्यार्थीहरू निम्न कार्य गर्न सक्नेछन्, निम्न कार्य गर्न सक्षम हुनेछन् भन्नुहोस् मूल क्रियापद है। यस पाठको अन्त्यमा विद्यार्थी निम्न कार्य गर्न सक्षम हुनेछन् भन्ने। अनि त्यसपछि ल है नम्बर कमा ल एक दलीय है तिनवटा विशिष्ट उद्देश्य लेख्नुहोस् है, ल तिनवटा लेख्नुहोस्। एक दलीय है बिरुवाको परिभाषा बताउन है, परिभाषा बताउन। अनि त्यसपछि नम्बर खमा है दुई दलीय है, दुई दलीय बिरुवाको है परिभाषा बताउन। अनि नम्बर गमा चाहिँ छ एक दलीय र है दुई दलीय है बिरुवाहरू बिच, एक दलीय दुई दलीय बिरुवाहरू बिच है, भिन्नता छुट्याउन है, भिन्नता छुट्याउन।
ल, एक दलीय दुई दलीय बिरुवा बीच भिन्नता छुट्याउन है। यस्तो तरिकाले चाहिँ के हो त भन्दा यसको चाहिँ के हो त भन्दा सकिन्छ। छुट्याउन चाहिँ ओह्रालो जानेछ है। ल,
के भयो भन्दा चाहिँ के भयो भन्दा चाहिँ
ल हुन्छ है। एक दलीय दुई दलीय बिरुवाको परिभाषा दिन पनि हुन्छ, एकदम हुन्छ है। इन्फिक्स हट आइडीबाट है एक दलीय दुई दलीय बिरुवाको परिभाषा दिन पनि हुन्छ। ल, क्वेसन त्यही भएर है, के रहेछ खास चाहिँ यो विशिष्ट विशेष यो पनि नलेज भयो, यो पनि नलेज भयो, यो चाहिँ अन्डरस्ट्यान्डिङ। अब के गर्नु भन्दा मैले बिताइछु यो ज्ञान तहको अनि त्यसपछि बोध तहको प्रश्न नगरे पनि ज्ञान तहको बोध तहको चाहिँ के गर्नु पर्छ हुन्छ है। एक दलीय दुई दलीय बिरुवाको परिभाषा दिन पनि हुन्छ, एकदम हुन्छ है। इन्फिक्स हट आइडीबाट एक दलीय दुई दलीय बिरुवाको परिभाषा दिन पनि हुन्छ। ल, क्वेसन त्यही भएर है, के रहेछ खास चाहिँ यो विशिष्ट विशेष यो पनि नलेज भयो, यो पनि नलेज भयो, यो चाहिँ अन्डरस्ट्यान्डिङ। अब के गर्नु भन्दा मैले बिताइछु यो ज्ञान तहको अनि त्यसपछि बोध तहको प्रश्न नगरे पनि ज्ञान तहको बोध तहको चाहिँ के गर्नु पर्छ प्रश्नको उत्तर दिनु पर्छ। सर भन्न हुन्छ कि हुँदैन भनेको छ। एक दलीय दुई दलीय बिरुवाको परिभाषा भन्न है, भन्न भन्दा अलिक रुखो भाषा बताउनु चाहिँ ल बताउनु होला। एउटैमा दिन हुँदैन हुन्छ है। तपाईँको भन्छ एक दलीय दुई दलीय बिरुवाको परिभाषा बताउन एउटैमा दिँदा पनि हुन्छ है। मैले चाहिँ फेरि एउटैमा भयो भन्छ भने चाहिँ मैले त्यसो गरेको है, एउटैमा दिँदा पनि हुन्छ। ल, अब यहाँसम्म सक्नुभयो है। मेरो मेटिङको चाहिँ कता गर्नुपर्छ है। ल ल, अब त्यसपछि अर्को चाहिँ छ। ल ल, एक दलीय र दुई दलीय लेख्नु समस्या चाहिँ एक दलीय र है दुई दलीय है बिरुवाहरू, एक दलीय र दुई दलीय बिरुवाहरू है, एक दलीय र दुई दलीय बिरुवाहरू, ल बिरुवाहरू भन्ने पाठ है, भन्ने पाठ है सिकाइ सहजीकरण गर्न, भन्ने पाठ सिकाइ सहजीकरण है, भन्ने पाठ सिकाइ सहजीकरण गर्न ल गरिने क्रियाकलापहरू है, क्रियाकलापहरू है, क्रियाकलापहरू यस प्रकार है, क्रियाकलापहरू यस प्रकार छन् है। एक दलीय र दुई दलीय बिरुवाहरू है भन्ने पाठ सिकाइ सहजीकरण गर्न गरिने क्रियाकलाप यस प्रकार छन् है। ए गरिने क्रियाकलाप आवश्यक पर्ने सामग्री सहित है, ल आवश्यक पर्ने है, आवश्यक पर्ने सामग्रीहरू सहित है, आवश्यक पर्ने सामग्रीहरू सहित है यस प्रकार है, यस प्रकार छन् है। एक दलीय दुई दलीय बिरुवाहरू पाठ है सिकाइ सहजीकरण गर्न है गरिने क्रियाकलाप आवश्यक पर्ने सामग्री सहित यस प्रकार छन् है। आवश्यक सामग्रीहरू, आवश्यक सामग्रीहरू है, आवश्यक सामग्रीहरूमा चाहिँ के हुन्छ भन्दा अनि त्यसपछि ल ल जरासहितको है, जरासहितको तोरीको बिरुवा, तोरीको बिरुवा, अनि त्यसपछि ल प्याजको बिरुवा है, प्याजको बिरुवा होइन, प्याजको बिरुवा, अनि त्यसपछि पिपलको पात है, पिपलको पात, मकैको पात, मकैको पात होइन, अनि त्यसपछि भिजाएको है, भिजाएको चना, केराउ, अनि त्यसपछि ल भिजाएको चना केराउ साथै ल भिजाएको चना केराउ हेरेँ, अनि त्यसपछि मकै है, धान, ल गहुँ, ल अनि त्यसपछि आएर तलको पक्कै पनि सक्नुभएको छ होला ल है। ल अनि त्यसपछि के के हुन्छ भन्नुहोस् त। ल अनि त्यसपछि ल ल अनि त्यसपछि यता लेखेँ, मैले तल चाहिँ ठाउँ राखेँ, यता लेखेँ हुन्छ एक दलीय र एक दलीय र है दुई दलीय है, एक दलीय र दुई दलीय है बिरुवा है, एक दलीय र दुई दलीय बिरुवाहरू, एक दलीय दुई दलीय बिरुवाहरू है बिच भिन्नता छुट्याइएको है, भिन्नता छुट्याइएको चार्ट पेपर एक दलीय दुई दलीय बिरुवा बिच भिन्नता छुट्याइएको चार्ट पेपर।
आवश्यक कार्यकलाप लेखेर एन्सर दिन हुँदैन, आवश्यक कार्यकलाप लेखेर एन्सर दिन।
पहिला शैक्षिक सामग्री सहित भनेर हाम्रो क्वेसन के शैक्षिक सामग्री छैन, पहिला शैक्षिक सामग्री लेख्ने, अनि त्यसपछि कार्यकलाप लेख्ने, अनि त्यसपछि स्मार्ट टिभी है, स्मार्ट टिभी है, त्यो पनि कस्तो त है, इन्टरनेट जडित है, इन्टरनेट जडित स्मार्ट टिभी। ल यो बोर्ड चाहिँ कतिको देखेको छ, मैले नयाँ बोर्ड चाहिँ ठुलो बोर्ड चेन्ज गरेको है, तपाईँलाई छेकिएको छ, पहिलाको चाहिँ बोर्डबाट ठिक छ कि यसबाट ठिक छ, मलाई चाहिँ त्यहाँ भन्नुहोस् त, मैले चाहिँ खासै टेस्ट गर्नु पाएन, हजुरले चाहिँ देखेको छ कि छैन त भन्नुहोस् त। पहिला सानो बोर्ड थियो। क्लियर छ भन्नुहोस् त, मैले क्यामेरा अलिक टाढा राखेको छु यसपालि चाहिँ। ल देखेको छ कि छैन त भन्नु है, प्रश्न देखेको छ कि छैन। पहिला चाहिँ सानो बोर्ड थियो, त्यसलाई डिस्प्लेस गरेको है। ल
तर रेकर्ड भिडियोहरू पनि हो कि नै सर भन्नुहुन्छ, खै रेकर्ड भिडियोमा थाहै छैन है। ल अब हेर्नुहोस्, आवश्यक पर्ने सामग्रीहरू के छ त? जरासहितको तोरीको बिरुवा, प्याजको बिरुवा, अनि पिपलको पात, मकैको पात, भिजाएको चना केराउ, मकै, धान, गहुँ, एक दलीय, दुई दलीय बिरुवा 20 घन्टा चार पेपर, स्मार्ट टिभी, इन्टरनेट जरी है यो। अनि त्यसपछि अब सिकाइ सहजीकरण क्रियाकलाप है, सिकाइ सहजीकरण है, सिकाइ सहजीकरण है क्रियाकलापहरू है, सिकाइ सहजीकरण क्रियाकलापहरूमा ल क्रियाकलाप नम्बर 1 मा है, क्रियाकलाप नम्बर 1 मा चाहिँ के हो त भन्दा है, क्रियाकलाप नम्बर 1 मा है भिजाएको चना है, भिजाएको चना है, भिजाएको चना, अनि त्यसपछि आएर अनि केराउ है, अनि त्यसपछि है साथै है मकै, अनि त्यसपछि है मकैको दाना है, मकैको दाना आदि है समग्र रूपमा है, आदि समग्र रूपमा है, आदि समग्र रूपमा के गर्ने त विद्यार्थीहरूलाई समग्र रूपमा चाहिँ विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई है वितरण गर्ने, वितरण गर्ने। ल अब हेर्नुहोस् त, समग्र रूपमा वितरण गर्ने। ल भिजाएको चना केराउको है, भिजाएको चना केराउ है, केराउको बोक्रा फालेर, बोक्रा फालेर है, बोक्रा फालेर के भन्ने त है, बोक्रा फालेर बिउलाई है, बिउलाई सजिलै है, बिउलाई चाहिँ के त सजिलै दुई फक्लेटा है, दुई फक्लेटा। ल विद्यार्थीहरूले भिजाएको चना केराउको बोक्रा फालेर बिउलाई सजिलै दुई फक्लेटा है, बोक्रा फालेर हेर्दा चाहिँ, बोक्रा फालेर हेर्दा सजिलै चाहिँ दुई फक्लेटा हुन्छ भने ल है। पछि भिजाएको चना केराउ साथै मकैको दाना आदि समग्र रूपमा वितरण गर्ने। भिजाएको चना केराउको बोक्रा चाहिँ केराउको है, केराउको बिउको बोक्रा हुन्छ, ठिकै छ। बोक्रा फालेर हेर्दा बिउलाई चाहिँ सजिलै चाहिँ दुई फक्लेटा है, सजिलै चाहिँ दुई फक्लेटा चाहिँ बनाउन सकिने है, सजिलै दुई फक्लेटा हुन्छ भनी देखाउँदै, हुन्छ भनी देखाउँदै। ल भिजाएको चना केराउको बोक्रा फालेर हेर्दा बिउलाई सजिलै चाहिँ दुई फक्लेटा हुन्छ भनी देखाउँदै है, दुई दलीय ल देखाउँदै है, बिउमा दुईवटा फक्लेटा है, बिउमा है दुईवटा फक्लेटा है, दुईवटा बिउमा दुईवटा फक्लेटा हुने बिरुवालाई है, बिरुवालाई है दुई दलीय है, बिउमा चाहिँ दुईवटा फक्लेटा हुने बिरुवालाई दुई दलीय बिरुवा भनिन्छ। ल बिरुवा भनिन्छ भनी बताइदिने। ल अनि त्यसपछि है मकैको, मकै अर्को के थियो, मकैको चाहिँ मकैको बिउ है, मकैको बिउमा एउटा मात्र फक्लेटा हुने, एउटा मात्र फक्लेटा है, फक्लेटा है, मकैको बिउमा एउटा मात्र फक्लेटा है भएको देखाउँदै है, भएको है देखाउँदै है, मकैको बिउमा एउटा मात्र फक्लेटा भएको देखाउँदै। ल साइडमा बोर्ड छेकेको छ, यता छोटिएको के छ नि त। ल ठुलो गर्न समस्या। ल ल ल मकैको बिउमा चाहिँ एउटा मात्र फक्लेटा भएको देखाउँदै है, बिउमा बिउमा एउटा मात्र फक्लेटा हुने है, कोसिस एउटा मात्र फक्लेटा है, बिउमा एउटा मात्र फक्लेटा हुने बिरुवालाई है, बिरुवालाई दुई दलीय सरी एक दलीय बिरुवा भनिन्छ, एक दलीय बिरुवा भनिन्छ है भनी ल प्रश्न पार्ने है, प्रश्न पाइदिने। अनि त्यसपछि क्रियाकलाप नम्बर 2 मा, क्रियाकलाप नम्बर 2 मा ल ल पिपलको पात है, अब चित्र बनाइदिनुहुन्छ, दुईवटा फलेको चित्र बनाइदिनुहुन्छ फेरि है, यो एउटा फलेको चित्र बनाइदिनुहुन्छ। ल अनि पिपलको पात र है मकैको पात के गर्ने त है, मकैको पात समग्र रूपमा, समग्र रूपमा है विद्यार्थीहरूलाई, है विद्यार्थीहरूलाई अवलोकन गर्न लगाउने, अवलोकन गर्न लगाउने है, उनीहरूले चाहिँ समग्र रूपमा चाहिँ मकैको पात र पिपलको पात अवलोकन गर्छन् होइन। ल अब हेर्नुहोस् त, त्यो अवलोकन गर्छन्। ल अनि त्यसपछि ल अवलोकन गर्ने है, पिपलको पात है, पिपलको पातका पात र मकैको पातको, पिपल र मकैको पातको चाहिँ यहाँ दुईवटा चाहिँ पात किन गर्ने, पिपल र मकैको पातको रेसाहरू है, पिपल र मकैको पातको रेसाहरू तुलना गर्न लगाउने, तुलना गर्न है लगाउने। ल है, ल रेसाहरू चाहिँ तुलना गर्न लगाउने है। त्यसपछि मकैको ल हेर्नुहोस् त, ल ल अब त्यसपछि मकैको पातमा, मकैको पात लाम्चो है, लाम्चो र है समानान्तर, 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 मकैको पात लाम्चो र समानान्तर रेसाहरू है, रेसाहरू भएकोले है, भएकोले एक दलीय, एक दलीय बिरुवा हो कि र है पिपलको पात फराकिलो हुन्छ नि है, पिपलको पात फराकिलो र पातमा जालीदार रेसाहरू है, पातमा चाहिँ जालीदार रेसाहरू, पातमा चाहिँ जालीदार रेसाहरू भएकोले दुई दलीय है, दुई दलीय बिरुवा हुन् भनी प्रश्न पारिदिने। ल ल्याङ्ग्वेज चाहिँ मैले चाहिँ अलिक फुल ल्याङ्ग्वेज लेखेको छु, तपाईँले ल्याङ्ग्वेज छोट्याउन सक्नुहुन्छ है, हजुरले चाहिँ छोट्याउन सक्नुहुन्छ। अनि त्यसपछि यिनीहरू चित्रको दिएको हुन्छ है, यिनीहरू चित्रको दिएको हुन्छ। ल जस्तो यस्तो फराकिलो के छ रेटिकुलेट धेरै छन् है, जालीदार है, जालीदार रेसा चाहिँ हुन्छ यो पिपलको पात। अनि त्यसपछि यो, अनि त्यसपछि यो, यसपछि यस्तो समान्तर रेसाहरू चाहिँ हुन्छ है। यो चाहिँ के हो त मकैको पात है। अरूले चित्र बनाउँदैन, हजुरले चित्र बनाइदिनु होला है, त्यसमा चाहिँ अलिकति लिड हुन्छ। ल अब त्यसपछि आएर क्रियाकलाप नम्बर 2 यो भयो है। अब क्रियाकलाप नम्बर 3 मा है, क्रियाकलाप नम्बर है, क्रियाकलाप नम्बर 3 मा के छ भन्दा है, क्रियाकलाप नम्बर 3 मा चाहिँ ल अब के गर्ने त, अब जरासहितको है, जरासहितको तोरीको बिरुवा है, जरासहितको तोरीको बिरुवा र है जरासहितको तोरीको र प्याजको बिरुवा हुन्छ, तोरीको र प्याजको है, प्याजको बिरुवा है कक्षा कोठामा है, कक्षा कोठामा सबै विद्यार्थीहरूले देख्ने गरी, है, कक्षा कोठामा सबै विद्यार्थीहरूले है, सबै विद्यार्थीहरूले है देख्ने गरी के गर्ने भन्नुहोस् त है, देख्ने गरी प्रदर्शन गर्ने है, देख्ने गरी प्रदर्शन गर्ने। ल के को बिरुवा है, प्याजको र तोरीको बिरुवा कक्षा कोठामा सबै विद्यार्थी देख्ने गरी प्रदर्शन गर्ने। ल र अवलोकन गर्न प्रदर्शन गर्ने र है अवलोकन र अवलोकन गर्न देख्नु भएको छ, तल देख्नु सकिनँ र अवलोकन गर्न लगाउने। उनीहरू चाहिँ छाम्छन्, सुन्छन्, हेर्छन् है। अनि त्यसपछि तोरीको बिरुवामा है, तोरीको बिरुवामा के हुन्छ त है, मूल जरा र सहायक जरा है, मूल जरा सहायक जरा है भएकोले मूल तोरीको बिरुवामा चाहिँ मूल जरा सहायक जरा हुन्छन्, जराहरू हुन्छन्। है भएकोले जरा है, मूल जरा सहायक जरा है भएकोले।